साथीहरू welcome छ एमके अफिसमा। अहिले हामी चाहिँ सुनौली बोर्डर क्रस भइसक्यो है। ट्याक्क तपाईँहरूलाई देखाउँछु। यो सबै नेपाल जाने अब लोडरहरू सामानहरू है, बोर्डरबाट नेपालमा जाने तरकारीहरू फलफुलहरू सबै चिजै यहाँ है लस्का छ बोर्डरमा। यहाँ देख्न सक्नुहुनेछ नि, सबै नेपालको लागि रेडी भएको ट्रकहरू सबै ट्रक छ यहाँ। सबै नेपाल जाने ल। एउटै रोड छ नेपालको लागि त, तरकारीहरू फलफुलहरू सबै सामानहरू सबै नेपाल जाने होइन, सबै नेपाल जाने होइन, सबै ट्रकहरू नेपाल जाने। ए ल विनोद भाइ केही छ भनाइ?
ठिकै छ दाइ, रमाइलो छ, घुमघाम भइरह।
आया आया चान्सको
समातेर बस्नु है दाइ।
फलाम तार सबै चिज चाहिँ नेपाल गइरहेछ है बोर्डर इन्डिया सुनौली भन्सारबाट। एउटा रोडै चाहिँ कब्जा छ ल। नेपालमा सामान कतिको जाँदैछ आमामामा होइन त, तरकारीदेखि सबै। ओहो रोड चाहिँ यता पनि रोड बन्दैछ है, रोड साइड पनि रोड बन्दै रहेछ, ठुलो फराकिलो हुँदैछ। तेल सबै सामानहरू, इलेक्ट्रोनिक सामानहरू। तेलहरू यता पनि रोड छ, यता साइड पनि छ। नेपालको लागि चाहिँ सामान 10 चक्की 12 चक्की 15 चक्की 18 चक्की।
लामो हौ आमा विनोद भाइ, लामो छ त हौ गाडीहरू त नेपाल जाने त।
हजुर दाइ, दिनभरि यतिकै हो नि त दाइ। अब
यो
बोर्डर खुलेको छिरिरहन्छ सबै
आज छिटै छिटै नेपाल।
छिर्छ।
जति छिर्छन् भने त्योभन्दा माथि आइपुग्छन्।
अझ थपिन्छ क्या त, यो दिनभरि छिरिरहन्छ, आइरहन्छ, गइरहन्छ।
ल
बोर्डर नखुलेर मात्र जाम भयो अहिले।
डोजर पनि छ है रेडी नेपाल जाने। अर्को साइडमा आउँदैछ। एउटा रोड चाहिँ ढ्याक्कै ढाकिसक्यो है।
कमाइ कति हुन्छ तपाईँको दिनभरि? थाहा छैन, किन गर्मी बढेर हो।
यतातिर जग्गा कसरी छ
महँगो छ, महँगो।
हजुर? कति एउटा घडेरी किन्दा कति पर्छ?
मिल्दैन, पिन्टुलाई भनेर किने मात्र। पिन्टुले चाहिँ मिल्छ, नेपालको काम छैन नि त।
बन्दैछ है गाइस, पुल बन्दैछ, रोड बन्दैछ है। इन्डिया नि भर्खर भर्खर विकसित हुँदैछ, सहर त पुरै विकसित छ। यहाँ चाहिँ भर्खर नयाँ बायाँ हुँदैछ। दिल्ली जस्तो त कहाँ हुन्छ र। हामी यो भित्रै रोडबाट जाँदैछौँ है। इन्डियाको मेला पनि आज हेर्नेछु। पक्का नपुगेपछि इन्डियाको आज मेला पनि यहाँहरूलाई देखाउँछु गाइस। इन्डियाको ठुलो घरहरू यस्तो छ। बारी पुरा बाँझो छ है, खेतहरू चाहिँ पुरा खाली छ, एक्लै थोक छ। एक खोजेको खेत अब के रोपिसकेको नि। यता के रोप्नु थाल्यो दाजु? त्यो खेतमा के रोपेको छ? प्याज छैन, अहिले रोपेको छैन अरे।
अहिले रोप्नु